आफ्नो अति महत्त्वपूर्ण वक्तव्यको निम्ति श्रीमान गौतम देव, मेयर सिलगढी नगर निगमलाई हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र वक्तव्यको अघिल्लो क्रममा म यहाँ माइकमा निम्ताउन चाहन्छु श्रीमान एसटी भुटिया, सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन।
आजको यो राज्य शिशु सुरक्षा दिवसको हार्दिक अभिनन्दन पनि चढाउन चाहन्छु। र आजको यो प्रोग्राम स्टेट लेभल प्रोग्राम हो र स्टेट लेभल प्रोग्राम आज योपालि पहिलोपल्ट होला सायद दार्जिलिङमा भयो। त्यसको लागि जिटिएको तर्फबाट म कमिसनलाई अनि Department of Child and Women Development उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र यस्तो प्रोग्राम आगामी दिनमा पनि फेरि पहाडमा होस् र हाम्रो यहाँ भएको जतिवटा होम्सहरू छ, होम्समा भएको जतिवटा नानीहरू छ, उनीहरूले पनि यस्तो एक्सपोजरहरू पाओस् र हाम्रो नानीहरूले पनि आफ्नो चाइल्ड राइटको विषयमा, आफ्नो प्रोटेक्सनको विषयमा जानकारी पाओस् र यही आशा राख्दछु। र नानीहरू सबसे भलनरेबल हुन्छ, हामीलाई थाहै छ। र हाम्रो प्रत्येकको घरमा हाम्रो नानी छ। हामी नानीको विषयमा हामी धेरै अवेर हुन्छौँ, नानीहरूले के गर्दैछ, कसो गर्दैछ, हामी सधैँ याद गरिरहेको हुन्छौँ। र हामी चौबिसै घन्टा हाम्रो नानीहरूको प्रोटेक्सन, सेफ्टी, सेक्युरिटीको लागि हामी चिन्तितै हुन्छौँ। र यही कुरो सेम होम्समा भएको नानीहरूको लागि पनि जतिवटा सेल्टर होमतिर हुन्छ या स्कुलमा हुन्छ या अर्फनेजतिर हुन्छ, त्यो नानीहरूको लागि पनि सेम एप्लाई हुन्छ। र हामी एज अ एडल्ट या एज अ अफिसर या एज एन एक्टिभिस्ट हामी सबै अलवेज हामी अलर्ट हुनुपर्छ। 24/7 हामी अलर्ट हुनुपर्छ कि उनीहरूलाई कुनै प्रकारको ह्युमिलिएसन भएको छ कि छैन, कुनै उनीहरूको चाइल्ड राइट हनन भएको छ कि छैन, त्यो हामी अलवेज अलर्ट भएर बस्नुपर्छ। किनभने उनीहरू एकदमै भल्नरेबल लट हुन्छन्। एट the same time म के भन्न चाहन्छु भने नानीहरूलाई हामीले उहाँहरूको राइट प्रोटेक्सनको विषयमा एवेर पनि गराउनुपर्छ, शिक्षा पनि दिनुपर्छ। किनभने चौबिसै घन्टा सँगै बसाउनु त सकिँदैन, चौबिसै घन्टा हामी नानीलाई पनि त हेर्नु सक्दैन, हामी आफै ड्युटी जानुपर्छ, काम गर्नुपर्छ। र उनीहरूको आफ्नो राइट के छ, कुन चाहिँ रङ एक्ट हो, कुन चाहिँ रङ गेस्चर हो, कुन चाहिँ नराम्रो काम हो, त्यो कुरा उनीहरू छुट्याउने हुनु सक्नु पऱ्यो। धेरैजना होम्सको नानीहरू चाहिँ बोल्नै सक्दैन, आँटै हुँदैन उनीहरूको बोल्ने, के कुरो भन्यो भने पिट्छ, कराउँछ भन्ने डर हुन्छ। त्यो डर चाहिँ उनीहरूकोबाट हट्नु पऱ्यो। कसैले नराम्रो गर्दैछ भने त्यो नराम्रो कुरो बुझ्नु पऱ्यो। कसै कुनै आफूभन्दा ठुलो मान्छे, आफ्नो कलिग, आफ्नो साथी, कसैले पनि स्कुलमा होस्, होम्समा होस्, घरमा होस्, बजारमा होस्, आफ्नै घरमा पनि हुनसक्छ, कुनै पनि नराम्रो कुरो, बोली, वचन, एक्ट, गेस्चर, कुनै पनि त्यस्तो कुराहरू उनीहरूले छुट्याउनु सक्नु पऱ्यो। कुन कुरो राम्रो नराम्रो छुट्याउनु सक्नु पऱ्यो। अनि त्यो कुरालाई भन्ने आँट पनि गर्नु पऱ्यो, आफ्नो राइट बुझ्नु पऱ्यो। त्यो कुराहरूलाई हामीले मलाई लाग्छ तिनीहरूलाई शिक्षा दिनुपर्छ। अनि थाहा त हुन्छ कि मलाई कसैले लट्याउँदैछ या कसैले मलाई अलिकति लोभ्याएर मलाई बोलाउँदैछ, आइसक्रिम खा भन्दैछ, या तेरो नानी मलाई तिम्रो पापाले पठाएको, धेरै केस यस्तो सिलगढीतिर पनि भएको छ, मलाई तिम्रो प्यारेन्ट्सले पठाएको भने स्कुलमा लिनु आउँछ नानी, को हो को हो को हो लिनु आउँछ। अब त्यस्तो कुराहरू भन्नु पऱ्यो कि को लिनु आउँछ स्कुलमा, कोलाई चाहिँ गार्जेन हो, कोदेखि बाहिरको मान्छे चाहिँ गार्जेन होइन, कसैले बोलायो भने कसैले के गर्यो भने के गर्नु हो, त्यस्तो कुराहरू पनि उनीहरूलाई थाहा छ भने चाहिँ त्यो अलिक अलार्म गर्नु सक्छ नि। कमसेकम गर्नु नसके कि ठुलो मान्छेलाई त नानीले के गर्नु सक्ने होइन, तर at least they can raise the alarm कि यस्तो हुँदैछ मेरो वरिपरि, यस्तो हुँदैछ र आफ्नो वरिपरि के घटना घटिरहेको छ अनि आफ्नो वरिपरि को मान्छेहरूको एक्टिभिटी के हुँदैछ, कस्तो खालको एक्टिभिटीको बिचमा म छु, त्यो चाहिँ छुट्याउनु सक्ने नानीकोमा क्षमता हुनु पऱ्यो। त्यति चाहिँ हामीले गर्नु सक्यो भने चौबिसै घन्टा उनीहरूको पछि लागिरहनु पर्दैन। र मलाई लाग्छ उनीहरूले आफ्नो सुरक्षा धेरै गर्नु सक्छ एउटा सर्टेन लेभलदेखि। साह्रै सानोलाई त हेर्नै पर्छ, तर एउटा सर्टेन लेभलदेखि चाहिँ कमसेकम स्कुल जाने भएपछि या क्लास 4-5 पढ्ने भएपछि त्यो हामीले गर्नु सक्यौँ भने र त्यो शिक्षा चाहिँ हामीले स्कुलमा, होम्समा हाम्रो नर्मल जुन चाहिँ करिकुलम छ त्यो साथसाथै दिनुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ अनलाइनमा पनि धेरै कुरा पाउनु थालेको छ आजकल, नानीको राइट, नानीको चाइल्ड प्रोटेक्सन, सेफ्टी, ब्याड टच, गुड टच, त्यस्तो भन्ने धेरै कुरा किताबहरू आजकल बजारमा पाइन्छ। र त्यस्तो माध्यमबाट पनि उनीहरूलाई हामीले भन्नु सक्नु पऱ्यो अनि फ्रिली हाम्रो टिचरहरूले कम्युनिकेट गर्नु सक्नु पऱ्यो जस्तो लाग्छ। र त्यसरी गऱ्यौँ भने चाहिँ हामीले नानीहरूलाई धेरै पनि हामीले सुरक्षा दिन सक्छौँ, अनि धेरै यस्तो घटनाहरू घटाउन सक्छौँ। अनि आजको थिम चाहिँ जुन चाहिँ भन्दैछ है, नेटमा सेफ्टी, अनलाइन बस्ने तर सेफली बस्ने, त्यो पनि हाम्रो नानीहरूको लागि चाहिँ जस्तो एप्लिकेबल हुन्छ भने जुन चाहिँ हामीलाई फ्रड केस हुन्छ त्यो त प्रायः जस्तो ठुलोलाई हुन्छ, जसले युपिआई चलाउँछ, जसले नेट ब्याङ्किङ गर्छ तिनीहरूलाई गर्छ। नानीहरूलाई चाहिँ मलाई लाग्छ बेसी एक्सपोजर चाहिँ जुन चाहिँ नेटमा जुन चाहिँ एक्सपोजर छ त्यो एक्सपोजर चाहिँ अलिकति भए पनि कि रेस्ट्रिक्टेड हुनु पऱ्यो कि चाहिँ अलिकति रेगुलेटेड हुनु पऱ्यो। आमा बाउले नै रेगुलेट गर्नु सक्छ। 24 घन्टा रुइरहेको नानी मोबाइल पाउनु बित्तिकै छ्याप्पै बन्द हुन्छ हो। त्यसपछि नानी एक घन्टासम्म फेरि हल्लिँदैन पनि, आमा बाउले मजाले टाइम पाउँछ आफ्नो काम गर्नु। कतिजना आमा बाउले त बजार गर्छ, सपिङ गर्छ, सबै गर्छ। अब जस्तो त्यसले गर्दाखेरि मोबाइललाई हामीले त्यस्तो पाराले युज गर्नु थालेको छौँ। नानीको अलिकति डिस्टर्ब गऱ्यो कि मोबाइल दिइहाल्यो। त त्यसो गर्दा गर्दा चाहिँ नानीहरूको त्यो अनलाइन एक्सपोजर पुरा बढ्दैछ अनि त्यो चाहिँ अनरेगुलेटेड पनि छ। मलाई त लाग्छ कि मोबाइललाई नानीलाई दिएपछि हामी छेउमै बस्नुपर्छ, के हेर्दैछ कसो हेर्दैछ आफूले याद गर्नुपर्छ, नानीले के हेर्दैछ कसो हेर्दैछ, किन सब कुरो त एभाइलेबल छ नेटमा। त्यसले गर्दाखेरि चाहिँ रेस्ट्रिक्टेड युज र अलिक रेगुलेटेड युज र under the supervision of the parents or guardian चाहिँ मोबाइल उनीहरूले पायो भने पनि ठिकै छ। किन अहिलेको दिनमा मोबाइल दिनै दिँदैन भन्ने कन्सेप्ट पनि ठिक होइन, किनभने मोबाइल आज मेरो नहेरे पनि बाउको हेर्छ कि कसैको भाइको हेर्छ या कसैको साथीको कसैको न कसैको मोबाइल उसले तानिहाल्छ। घरभरि त सबकोमा मोबाइल हुन्छ। सो 10वटा मोबाइलमा एउटा मोबाइल त उसले म्यानेज गर्छै गर्छ, रुएर कराएर भए पनि। त्यसले गर्दाखेरि हामीले उसलाई मोबाइल हेर्दै नहेर्नु उसलाई त रेस्ट गर्नु सक्दिनँ आजको दिनमा, किनभने it has become a part of our life. Without mobile अब इभन we can't survive भनेको छ त it's a survival thing अब अहिले त होइन। हामीलाई सबसे बेसी डर के लाग्छ मोबाइल घरमा छोडेर आउँदा होइन, सबसे बेसी अत्तालिरहेको हुन्छ मोबाइल छैन। अरू सबै चिजहरू चस्मा बिर्सिँदा केही हुँदैन, भोलि हुँदा पनि हुन्छ, चस्मा एकछिन काम नगर्दा पनि हुन्छ, अनलाइनमा काम नगर्दा पनि हुन्छ, तर मोबाइल बिना चाहिँ हुँदैन। घर पठाएर हुन्छ कि गाडी पठाएर हुन्छ कि आफै गएर हुन्छ, मोबाइल चाहिँ ल्याउनै पर्छ। र त्यस्तो छ। र त्यसले गर्दाखेरि we are so much dependent on this online activities, online हाम्रो ट्रान्जेक्सन्स एन्ड हाम्रो social media, Facebook me whatever and phone as a whole. र त्यसले गर्दा एट the त्यही पाराले सिमिलरली नानीहरू पनि त्यतिको त्यस्तै पाराले एडिक्टेड पनि भएको छ अनि डिपेन्डेन्ट पनि छ। स्कुलबाट आउने बित्तिकै first thing they want to have is not the tiffin, not we use during our times. हामीले के गर्दा घरबाट स्कुलबाट आउने बित्तिकै used to directly run to the kitchen, के पकाएको छ भने खानुको लागि, so mummy will give me something to eat. So अहिले त फर्स्ट थिङ चाहिँ वेयर is the mobile हो, I have to search a mobile. स्कुलबाट आउने बित्तिकै ड्रेस पनि नखोलिकन they goes searching for the mobile अनि नो खाना पनि लाग्दैन, भोक पनि लाग्दैन। And if you ask, if you want to have something, no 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 no, I'm full, I'm full daddy, I'm full, because mobile is with you. The mobile is his food. अहिले त्यस्तै भएको छ। त्यसले गर्दाखेरि त्यो खालके इस्युजहरूलाई चाहिँ अलिकति हामीले रोक्नुपर्छ। I would like to thank the Commission for Protection of Child Right West Bengal for inviting us and give us an opportunity to be a part of the celebration of child right today. So on behalf of GTA, I would like to thank every one of them. Thank you so much.